दोलखाको उच्च पहाडी क्षेत्रमा बसोबास गर्नेदेखि तल्लो क्षेत्रमा बसोबास गर्ने भूकम्प पीडितलाई बर्खा लागेसँगै बाढी आउने र जुका लाग्ने डर बढ्दै गएको छ। अस्थायी टहरामा जीवन बिताइरहेका भूकम्प पीडितहरूलाई कहिले भान्सामै जुकाले टोकेर रक्ताम्य बनाएको हुन्छ भने त कहिले पहिरो आएर लैजान्छ भन्ने डर लागिरहेको हुन्छ। टहरामा बास बसेका दोलखाको उच्च भूभागमा बसोबास गर्ने 37 गाउँ विकास समितिका करिब 50,000 जनसङ्ख्या जुकादेखि जङ्गली जनावरसम्मको जोखिममा रहेका छन्। तल्लो क्षेत्रमा बसोबास गर्ने करिब 70,000 पीडितहरू पनि पहिरोको उच्च जोखिममा बाँचिरहेका छन्।
पानी पर्दा निन्द्रा लाग्नु नदिने हैन, पुरै ढुङ्गा छोडेको जस्तो आवाज हुने। अब तपाईँको घरभित्र बसौँ, झन् पानी पर्ने बेलामा त्यही पहिरो गएको चर्केको घर पनि फेरि भत्किने पो हो कि मान्छे छोप्ने पो हो कि भन्ने एउटा त्रास छ। त्यसले गर्दाखेरि तपाईँको जेनदेन दुःख समस्या भोगेर मान्छे त्यही जस्तोको टहराभित्र चाहिँ बस्नु परेको छ।
अस्थायी आवासमा बसोबास गर्नुपर्ने, वर्षाको पानीले निन्द्रा नपर्ने, पानी चुहिएर बिछ्यौना भिज्ने, भान्सामै स्याल पस्ने जस्ता पीडाहरू भोग्दै आएको पीडितहरूको गुनासो छ।
मुनिबाट पानी आइरहेको छ सर, अनि सुत्ने बेलामा टाँड थापेको छ, कपडाहरू माथि माथि राखेको छ, मुनि मुनि पानी हिँडिरहेको छ।
खाना त्यति गतिलो छाना नभएको अवस्थामा भित्रै पानी चुने र खाँदा खाँदै पनि तपाईँको कसरी चाहिँ सुरक्षित तरिकाले खाना खानेसम्मको स्थिति पनि रहेन, त्यस्तो अवस्था पनि छ।
भूकम्प गएको 1.5 वर्ष बितिसक्दा समेत पीडितहरूको जीवनमा त्रास उस्ताको उस्तै रहेको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले आवास अनुदान लाभग्राहीको सूचीमा जिल्लाका करिब 35,000 पीडितहरूको नाम छुट्याए पनि काम भने राम्रोसँग हुन सकेको छैन। कतिपय गाउँ विकास समितिमा लाभग्राहीको सूचीमा रहेकाहरूलाई समेत सबैको नाम समावेश नहुन्जेल सम्झौता गर्न नदिने सम्मको चेतावनी प्राप्त भएको गाविस सचिवहरूको भनाइ छ। भूकम्पको पीडासँगै पहिरो र जुकाको त्रासमा जीवन बिताउन बाध्य रहेकाहरूलाई उचित वासस्थानमा सारिनुपर्ने जरुरी देखिन्छ। इमेज समाचारको लागि दोलखाबाट रविन्द्र गौतमको रिपोर्ट।